नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा विशेष तयारी कक्षामा। आजको यस कक्षामा हामी प्राथमिक तथा निम्नमाध्यमिक तहका केही प्रश्नहरू लिएर आएका छौँ, जसमा तपाईहरुलाई परीक्षाका लागि धेरै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला र भिडियोमा कुनै किसिमको कमी कमजोरी पत्ता लगाउनु भयो भने कमेन्टमा अवश्य लेख्नुहोला। साथीहरू, आजको हामी यस कक्षामा निम्नमाध्यमिक तहमा सोधिने महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गर्नेछौँ। त साथीहरू, ढिलो नगरी हामी सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्नहरू। नेपालको संविधान 2072 को विधेयक संविधान सभाको दुई तिहाई बहुमतबाट कहिले पारित भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 भाद्र 30 गते। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ 31वटा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028लाई 2028 सालको कतिौँ ऐन मानिन्छ? यसको सही उत्तर रहेको छ आठौँ ऐन। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? यसको सही जवाब हो 12वटा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्त कतिवटा छन्? यसको उत्तर रहेको छ 4वटा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 13वटा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, अब नेपालको संविधान 2072 मा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था धारा कतिदेखि धारा कतिसम्म गरेको छ? यसको उत्तर रहेको छ धारा 16 देखि धारा 46 सम्म। र अर्को प्रश्न छ हाम्रो, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? यसको उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, अब आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको उत्तर रहेको छ स्थानीय तहको अधिकार सूची। अर्को प्रश्न छ हाम्रो, कुन उमेर समूहका बालबालिकालाई प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ? यसको उत्तर रहेको छ 5 वर्षदेखि 9 वर्षसम्मका बालबालिकालाई प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाहरूको उमेर कतिदेखि कतिसम्म हुन्छ? यसको उत्तर रहेको छ 5 वर्षदेखि 12 वर्षसम्म। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम नेपालको विद्यालय शिक्षाको संरचना कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गर्नुपर्ने हुन्छ? यसको उत्तर रहेको छ कक्षा 1 देखि कक्षा 12 सम्म। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 6 महिना 29 गतेदेखि। त्यस्तै हाम्रो अर्को प्रश्न छ, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको हो? यसको उत्तर रहेको छ धारा 296। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? यसको उत्तर रहेको छ 23वटा। त्यस्तै हाम्रो अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा वाडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? यसको उत्तर रहेको छ 9वटा। त्यस्तै हाम्रो अर्को प्रश्न छ, वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? यसको उत्तर रहेको छ वाडा समिति। हाम्रो अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? यसको उत्तर रहेको छ दफा 11 को 2 को जमा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? यसको उत्तर रहेको छ गाउँपालिका तथा नगरपालिकाको। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076ले निर्धारण गरेको शिक्षाका उद्देश्य तथा रणनीतिहरू कतिवटा छन्? यसको उत्तर रहेको छ शिक्षाका नीति 13वटा र रणनीति 33वटा रहेका छन्।